वृष राशिका लागि वृहस्पतीको राशि परिवर्तन 2082, करियर र धनमा महाबदलाव। 2083 साल वैशाखभित्र यी काम गर्दै नगर्नु। नमस्कार, म एडी भण्डारी। विक्रम सम्वत 2082 साल जेठ 1 गते बिहिबार यानि कि 15 मे सन् 2025 का दिन देवगुरु वृहस्पतीको राशि परिवर्तन हुँदैछ। देवताका गुरु वृहस्पति तपाईको राशिबाट निस्केर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ पूरा एक साल 12 महिनाको अन्तरालपछि, यानि कि तपाईको फर्स्ट हाउसबाट निस्केर सेकेन्ड हाउसमा प्रवेश गर्नेछन् बृहस्पतिले र पूरा एक वर्ष सेकेन्ड हाउसमै रहनेछन्। अब यो राशि परिवर्तन तपाईका लागि वृष राशिका लागि कस्तो रहन्छ त, एक वर्षसम्म कस्तो प्रभाव रहन्छ त वृष राशिका लागि डिटेलमा बताउनेछु। आजको भिडियो तपाईले सुनेर साथ दिनुहोला। गुरु बृहस्पतिको दृष्टि कहाँ पर्नेछ र यो अबको एक वर्ष 2083 साल जेठ 1 गतेसम्म तपाईको जीवनमा के कस्तो प्रभाव रहनेछ यसको सबै बताउनेछु है त। आउनु सुरु गरौँ। गुरु बृहस्पतिको यो महापरिवर्तन 2082 वृष राशिका लागि कस्तो रहनेवाला छ त? 15 मे 2025 यानि कि जेठ 1 गते 2082 गुरु बृहस्पति तपाईको राशिको फर्स्ट हाउसबाट निस्केर जानेछन् सेकेन्ड हाउसमा। सेकेन्ड हाउस के का लागि बन्छ, कुन कुनको हुन्छ, पहिले यो जान्न पर्यो। सेकेन्ड हाउस हुन्छ द्वितीय भाव भनेको है, द्वितीय भाव भनेको कुटुम्ब परिवारको हुन्छ सेकेन्ड हाउस, हाम्रो कम्युनिकेसनको पनि हुन्छ सेकेन्ड हाउस हैन। अब द्वितीयमा बसेर सेकेन्ड हाउसमा बसेर द्वितीय भावमा बसेर दृष्टि कहाँ पर्छ त त्यो पनि जान्न पर्छ। फेरि कहाँ छ दृष्टि, कहाँ हेरेका छन् त्यसले पनि फरक पार्छ, त्यसले पनि हैन। अब द्वितीय भावमा बसेर खष्टममा यानि कि छैटौँ घरमा दृष्टि पर्नेछ बृहस्पतिको। त्यस्तै आठौँ घरमा र अष्टममा हैन, छैटौँमा आठौँमा, खष्टममा र अष्टममा र दशौँ घर दशममा दृष्टि रहनेछ बृहस्पतिको हैन। कुण्डलीमा 6 र 8 चाहिँ शुभ मानिँदैन, यो कुरा सुन्नुहोस्। छैटौँ र आठौँ चाहिँ शुभ मानिँदैन, आठौँ र छैटौँ घर खराब मानिन्छ। जे होस् बृहस्पति द्वितीयमा आउँदैछन् जो 11औंका स्वामी हुन् र अष्टमका स्वामी। सबैभन्दा पहिले त बृहस्पति सेकेन्ड हाउसमा आउनु भनेको तपाईको बाणीमा कन्ट्रोल आउनेछ, यानि कि तपाई अब बोल्दा तौलेर बोल्न थाल्नुहुनेछ, त सोचेर बोल्नुहुनेछ हैन, कसरी बोल्ने हो, कहाँ बोल्ने हो, तपाईको कम्युनिकेसन स्किल बेटर भएर जानेछ अबको एक वर्षमा हैन। गुरुको राशि परिवर्तनको पहिलो प्रभाव तपाईको बोलीचालीमा हुनेछ। यसका साथै तपाईको बाणीमा ज्ञान, किनकि ज्ञानका कारक धनस्थानमा भनेपछि तपाईको बाणीमा आकर्षण त देखिने नै छ, ज्ञान देखिनेछ, तर फेरि अष्टम भावको दोष पनि रहन्छ तपाईलाई। कहिलेकाहीँ के पनि हुनसक्छ भने तपाईले ज्यादा ज्ञान देखाउनाले, तपाईले ज्यादा ज्ञान बाँड्नाले, बोल्न नआउने ठाउँमा बोलिदिनाले तपाईका आफ्नैसँग पनि नाता कुटुम्बभित्रै पनि धेर थोर मनमुटाव हुन सक्छ। यो कुरा चाहिँ तपाईले विचार पुर्याउनुपर्छ। या फेरि तपाईलाई अर्को कुरा दाँतसँग सम्बन्धित समस्या परेशानी तपाईलाई हुनसक्छ, दाँतसँग रिलेटेड कुनै न कुनै प्रब्लम आउन सक्छ। कहिलेकाहीँ सानो सानो कुरालाई लिएर धेरै सोच्ने हैन, अधिक थिङ्किङ गर्ने प्रब्लम पनि तपाईलाई हुनसक्छ। खास गरी तपाईको बाणीसँग सम्बन्धित रहेर समस्या हुनसक्छ, ओभर थिङ्किङ हैन, तनाव अलि बढी हुनसक्छ यो वर्ष, बुझ्नुभयो कि भएन हैन। यो चाहिँ तपाईलाई अष्टमको कारणले तपाईलाई यो हुनसक्छ, अष्टममा दृष्टि रहेको कारणले हुनसक्छ। तपाईको बाणीमा आकर्षण छ, तपाईको बाणीमा ज्ञान छ हैन, यो चाहिँ तपाईलाई एकदम राम्रो पक्ष देखिन्छ हैन। तपाईले एउटा कुरामा के चाहिँ ध्यान दिनुपर्नेछ भने देवगुरु बृहस्पतिको राशि परिवर्तन पछिको एक वर्षभित्र ऋण, रोग र शत्रु बढ्न सक्छ है वृष राशीलाई, यो चाहिँ विचार पुर्याउनुपर्छ तपाईले। 12 वर्षपछि तपाईको राशिमा भनेको फर्स्ट हाउसमा आउँदा तपाईलाई धेरै मिलेको हुनुपर्छ। गएको एक वर्ष कस्तो रह्यो तपाईको, कति लाभ उठाउन सक्नुभयो वृष राशिवालाले? फर्स्ट हाउसमा हुँदा पञ्चम, सप्तम र नवममा दृष्टि थियो, तपाईको भाग्य मजबुत थियो। त्यति बेला शिक्षा ग्रहण गर्ने, राम्रा राम्रा कुराहरू सिक्ने, कुनै तालिम ट्रेनिङ प्रशिक्षण लिन सक्ने हैन, सर्टिफिकेट बटुल्ने समय थियो, गर्नुभयो कि भएन त्यो समय हैन? गएको एक वर्ष बुझ्नुभयो कि भएन? बहुत राम्रो समय थियो। ध्यान दिनुहोस् मेरो प्रिय महोदय, हाई काट्न नलाग्नुहोस् क्यामेराम्यान मित्र। पार्टनरसिप हैन, अविवाहित मित्रको विवाहको चर्चा कुरा चल्न सक्छ हैन, विवाहमा अविवाहित हुनुहुन्थ्यो विवाहमा प्रवेश हुन सक्ने हैन, नयाँ नयाँ मित्रहरू बन्ने जस्तो यस्ता राम्रा फलहरू तपाईलाई यो जेठ महिनाको 1 गते भन्दा अगाडिको एक वर्षको समय, गएको एक वर्षदेखि अबको जेठ 1 गतेसम्म यस्ता फलहरू तपाईले पाउने सम्भावना देखिन्छ हैन। भयो भएन, कति लिनुभयो कति लिन सक्नु भएन। सेकेन्ड हाउसमा भन्दा फर्स्ट हाउसमा वृहस्पति रहँदा राम्रो हुन्थ्यो तपाईलाई भन्न खोजेको मैले है। कति भयो, राम्रो भयो भएन कमेन्टमा लेख्नु होला है। अब सेकेन्ड हाउसमा आएपछि तपाईको करियर, तपाईको कार्यक्षेत्रलाई लिएर चाहिँ कहीँ न कहीँ राम्रो नै देखिन्छ। तर तपाईमाथि राजनीति हुनसक्छ, छलछाम हुनसक्छ, रोग ऋण शत्रु बढ्न सक्छन्, पाचन पेटसँग रिलेटेड समस्या बढ्न सक्छ, खानपानमा तपाईले एकदम ध्यान दिनुपर्ने देखिन्छ। अबको एक वर्ष पुरा होसियारी अपनाउनु होला। अधिक भोजन र घर बाहिरको भोजनले तपाईलाई समस्या हुन सक्छ। यो दुईटा कुरामा तपाईले ध्यान दिनु भएन भने पेटसँग रिलेटेड समस्याले तपाईलाई गाह्रो पार्न सक्छ है। वृहस्पतिको राशि परिवर्तन तपाईका लागि केही राम्रो छ, केही नराम्रो पनि छ। खानपान र स्वास्थ्यमा उच्च सावधानी तपाईले अपनाउनै पर्ने देखिन्छ। यसका साथसाथै एक वर्ष अबको यो 2083 सालको पहिलो महिनासम्ममा तपाईको सेभिङ बचत भन्ने बढ्ने देखिन्छ। लामो समयदेखि तपाईको अनावश्यक खर्चहरूका कारणले गर्दा तपाईले बचत गर्न नसकिरहेको अवस्था थियो होला। यो वर्ष तपाईले कन्ट्रोल गर्न थाल्नुहुनेछ, त्यसमा केही बचत भने बढ्न सक्ने देखिन्छ। अर्को कुरा फेरि तपाई उच्च शिक्षाका लागि विदेश जाने सोचिराख्नु भएको थियो हैन, टाढा कुनै कुनै त्यस्तो कन्ट्री जाने प्लानहरू गरिराख्नु भएको थियो भने तपाईका लागि फेरि समय शुभ देखिन्छ। वैदेशिक यात्राका लागि पनि समय शुभ देखिन्छ। तपाईको व्यवस्थापन पक्ष, म्यानेजमेन्ट पक्ष चाहिँ तपाईको अब्बल भएर जाने, राम्रो भएर जानेछ। अर्को कुरा हैन, किनकि गुरुको दृष्टि दशममा पर्ने देखिन्छ। तपाईको बैंकिङ सेक्टरमा तपाईलाई बहुत राम्रो हुने देखिन्छ। तपाई बैंकिङ सेक्टरमा कार्यरत हुनुहुन्छ, राम्रो समय छ। डकुमेन्ट सेक्टरमा हुनुहुन्छ, तपाईलाई बहुत राम्रो देखिन्छ। काउन्सिलिङ, कम्युनिकेसन, टिचिङमा हुनुहुन्छ, तपाईका लागि ग्रोथ, प्रमोसन आदि तपाईलाई राम्रो समय देखिन्छ। अर्को कुरा वृहस्पतिको अष्टममा दृष्टि रहने भएको कारणले गर्दा तपाईका विशेष गरी पिता पूर्वज रिलेटेड कुनै त्यस्तो जमिन, जग्गा जमिन, सम्पत्ति अथवा कुनै पुरानो कुरालाई लिएर तपाईको पुरानो विषयले प्रश्रय पाउन सक्छ। पुरानो चिज अथवा पुरानो विषयलाई लिएर तपाईको घर परिवारमा कुरा उठ्न सक्छ। कुनै त्यस्तो पुरानो चिज वापस फिर्ता आउन सक्ने प्रबल सम्भावना पनि तपाईलाई यो वर्ष देखिन्छ। वृष राशीलाई यो वृहस्पतिको राशि परिवर्तन करियरका दृष्टिकोणले चाहिँ बहुत राम्रो छ। तपाईले जति रगडिन सकिनुभयो, जति कर्म कार्य क्षेत्रमा खटिन सक्नुभयो, तपाईलाई बहुत राम्रो छ। अरू कुरा छोडिदिनुस्, करियरका दृष्टिकोणले तपाईलाई यो वर्ष राम्रो छ। तपाईको कुनै प्रतिस्पर्धामा, तपाईको कुनै खेलमा, कुनै गेममा सहभागी हुनुहुन्छ भने तपाईले राम्रो गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको काम गर्ने ठाउँमा पनि तपाईले कहीँ न कहीँ पोलिटिक्स त जरुर हुनसक्छ नै, तर तपाईलाई त्यसको कुनै असर पर्ने देखिँदैन करियरमा चाहिँ। अर्को कुरा तपाईले यो वर्ष ऋण लिन सक्ने सम्भावना प्रबल देखिन्छ। मैले अघि पनि अलिकति कुरा जोडिसकेँ हैन। काम पेसा व्यवसायको सिलसिलामा तपाईले ऋण सापटी लिन सक्ने सम्भावना देखायो अथवा सानो ठुलो ऋण कुनै न कुनै चिजमा तपाईले लिन सक्ने देखिन्छ। परिवारका लागि हुनसक्छ, कुनै नयाँ चिज वस्तु सामान भित्र्याउने सिलसिलामा हुनसक्छ। परिवारको खुसियालीका निमित्त तपाईले कर्जा लिन सक्ने सम्भावना प्रबल देखिन्छ यो वर्ष। र तपाईको अबको एक वर्ष तपाई विवाहित हुनुहुन्छ, सन्तानको प्लान योजनाहरू बन्न सक्छ। खानपानमा तपाईले विशेष ध्यान दिनु पर्यो। मैले अघि भने घाँटी, दाँत र पेटमा समस्या आउन सक्छ, यो कुरा पनि मैले अघि भनिहालेँ। गुरु वृहस्पतिको राशि परिवर्तन वृष राशिका लागि यो शीर्षकीय सन्दर्भ चाहिँ आजलाई यति। तपाईले के गर्नुहोस् भन्दाखेरि शुक्रको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्दै राख्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। आनन्दले 108 बार दैनिक जप्नुहोला र हनुमान चालिसा नियमित रूपमा पाठ गर्नुहोला। अवश्यमेव तपाईलाई वर्ष राम्रो भएर जानेछ। आफूलाई सकारात्मक राख्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्टमा आफ्ना कुराहरू लेखिदिनुहोला। भिडियो मन पर्यो भने सेयर गर्न भुल्नुहुने छैन। हरे कृष्ण, राधे राधे।